안녕하세요 सबैजनालाई। आज चाहिँ मैले तपाईहरुको लागि 2025 मा अब नयाँ फर्मेसन मोडल एक्जाम सुरु हुने चाहिँ भइसकेको छ। त्यसको केही फिनखानहरू चाहिँ मैले तपाईहरुलाई आज सल्भ गरेर देखाउने कोसिस गर्दछु। हामीसँग 20 वटा क्वेसन छ, आज 20 वटा क्वेसन सल्भ गर्छौँ। यो चाहिँ पार्ट 2 हो। पार्ट 1 हेर्नु भएको छैन भने चाहिँ पार्ट 1 को लिङ्क चाहिँ मैले तपाईलाई डिस्क्रिप्सनमा राखिदिएको हुन्छु है त। यो चाहिँ मैले तपाईलाई सल्भ गर्नुभन्दा अगाडि नै तपाईले चाहिँ पढेर यसको एन्सर यो भनेर चाहिँ लगाइसक्नु होला है त, मनमा नै सोचिसक्नु होला। त्यो गर्नुभयो भने चाहिँ तपाईको कन्फिडेन्स लेभल चाहिँ एकदम राम्रो हुन्छ है त। 1 नम्बरमा सुरु गरौँ हामी। 1 नम्बरमा भन्छ छिनान्जुए हाङ्गुग सिअमुल फासुम्निदा। गएको हप्ता कोरियन भाषाको एक्जाम चाहिँ दिए। सियम सिगानुल ओसिपोन बुन थोङ्गान इससुम्निदा। एक्जामको समय चाहिँ 50 मिनेटसम्म चाहिँ थियो अरे। सिअमुल फोगी छने एक्जाम दिनु अगाडि यलसिमी खोङ्बु हेचिमान राम्रोसँग अध्ययन गरे तापनि सिहमुल एक्जाम चाहिँ अब के भयो होला त, राम्रोसँग अध्ययन गरे तापनि एक्जाम चाहिँ सुयसुम्निदा आराम गरे, अर्यवल कम्निदा गाह्रो हुनेछ, सुयसुम्निदा सजिलो छ, ए सजिलो भयो, अर्यवसुम्निदा गाह्रो भयो। यसको एन्सर हुन्छ साथीहरू 4 नम्बर है त। कसरी भन्दाखेरि उसले चाहिँ गएको हप्ता एक्जाम दिएछ, एक्जामको समय चाहिँ 50 मिनटसम्म थियो, एक्जाम अगाडि चाहिँ राम्रोसँग अध्ययन गरे तापनि एक्जाम चाहिँ अर्यवसुम्निदा गाह्रो लाग्यो। राम्रोसँग अध्ययन गरे तापनि सहज थियो भन्न मिलेन, गाह्रो लाग्नेछ भन्न मिलेन, यो पनि मिलेन। यसको एन्सर रहेको छ 4 नम्बर। अब 2 नम्बरमा जाउँ साथीहरू हामी। 2 नम्बरमा भन्दैछ गाले भन्दैछ है त। खन्गाङुल उहेस सुएङुल छोम फ्योम्यन छोकेन्नुन्दे। स्वास्थ्यको लागि चाहिँ पौडी सिक्यो भने राम्रो हुन्थ्यो नि, अतके सेङ्गाखेयो, कसो सोचिरहनु भएको छ भन्दैछ है त। नम्बर गाले भन्दैछ खुरम वैसाफे हो र त्यसो भए कम्पनी अगाडि इन्नुन, कम्पनी अगाडि रहेको सुफेक्स सेन्टर स्पोर्ट्स केन्द्रमा खास गएर डट डट अन्जे इन्जी मुर फुल्केयो कहिलेसम्म छ चाहिँ सोध्नेछु। स्पोर्ट्स केन्द्रमा गएर के चाहिँ कहिलेसम्म छ भनेर सोध्छ होला यसले त। सिन्छङ निवेदन कहिलेसम्म छ सोध्न मिलेन, मागाम म्याद कहिलेसम्म छ सोध्न चाहिँ मिल्यो है त साथीहरू। यसको एन्सर रहेको छ 2 नम्बर छुन्बी तयारी, फ्यनग्यङ परिवर्तन, परिवर्तन कहिलेसम्म मिलेन, तयारी कहिलेसम्म भन्ने पनि मिलेन। यसको एन्सर रहेको छ 2 नम्बर है त साथीहरू। सरी यहाँ हल्का मिस्टेक भयो। 2 नम्बरको एन्सर छ साथीहरू 2 नम्बर मागाम है त, म्याद चाहिँ कहिलेसम्म छ भनेर सोध्नेछु भनेर भन्दैछ है त।
अर्को 3 नम्बरमा छ साथीहरू, 3 नम्बरमा जाउँ हामी। 3 नम्बरमा भन्दैछ उरी डट डट हेनुन मान मारिगा नम्नुन अरिउगा इस्सयो। हाम्रो डट डट डटमा चाहिँ 10,000 भन्दा बढी माछाहरू चाहिँ छन्। मेल सिपखुन्देवी सिक्ताङुरो छुरा थोएको इस्सुम्निदा। प्रत्येक दिन चाहिँ 10 ठाउँको रेस्टुरेन्टमा चाहिँ पठाइरहेका छौँ। हाम्रो डट डटमा चाहिँ, हाम्रो अब केमा चाहिँ हुन्छ त, माछा भन्ने बित्तिकै साथीहरू याङसिकचाङ माछा पालन। हाम्रो माछा पालन गर्ने ठाउँमा चाहिँ 10,000 भन्दा बढी माछा चाहिँ छ। प्रत्येक दिन 10 ठाउँको रेस्टुरेन्टमा चाहिँ माछा पठाइरहेका छौँ भन्ने अर्थ हुन्छ। त्यसैले यसको एन्सर रहेको छ 1 नम्बर। थोन्चा भनेको बङ्गुर पालन, याङ्गेजाङ भनेको कुखुरा पालन, वेयाङ्गान भनेको गाईगोठ। यसको एन्सर रहेको छ 1 नम्बर।
अब अर्को नम्बरमा जाउँ साथीहरू हामी। अर्को 4 नम्बरमा भन्दैछ छनुन हाङ्गुगरुल म चाहिँ कोरियन भाषा डट डट अल्मा थोइजी आनास धेरै नभएर मारी सथुम्निदा। भाषा चाहिँ गाह्रो लाग्छ, अझ भाषा बोल्न लाज लाग्छ। मैले कोरियन भाषा चाहिँ डट डट धेरै नभएर भाषा चाहिँ गाह्रो लाग्छ। खुरछिमान त्यसो भए तापनि संसेङनिम केस सर टिचरबाट चाहिँ छाल खारुछ्य छुस्यस राम्रोसँग सिकाइदिनु भएर 열심히 하고 있습니다 मेहनत गरिरहेको छु भन्दैछ। यसको एन्सर के होला साथी? फेउल्सु सिक्ने, उल्सु र लसु भन्ने बित्तिकै तपाईँलाई फ्युचर टेन्समा जान्छ भन्ने कुरो हुन्छ। पछि आउने कुरामा चाहिँ उल्सु र लसु लाग्छ। उन्जी र नन्जी भनेको चाहिँ तपाईँलाई अहिलेको प्रेजेन्ट टेन्समा लाग्छ है त साथीहरू। अब यो इत्ताबाट बनेको भए बिर्सन्छु भन्न मिलेन, यो दुइटै 4 र 3 नै मिलेन। 1 र 2 मा तपाईँहरू झुकिन सक्नुहुन्छ। 1 र 2 मा चाहिँ तपाईँको उल्सु र लसु भन्ने बित्तिकै फ्युचर, उन्जी र नजी भन्ने बित्तिकै प्रेजेन्ट टेन्स हुन्छ साथीहरू। त्यसैले छनुन हाङ्गुगरुल फेउन्जी अल्मा थोइजी आनास, म चाहिँ कोरियन भाषा सिकेको धेरै नभएर मारी सथुम्निदा भाषा बोल्न चाहिँ गाह्रो लाग्छ भन्दैछ। यसको एन्सर रहेको छ 2 नम्बर फेउन्जी। यसको एन्सर रहेको छ 2 नम्बर है साथीहरू। यो इत्ताबाट बनेको भव भइहाल्यो 3 नम्बर र 4 नम्बर। अब अर्को नम्बरमा जाउँ हामी, 5 नम्बरमा छौँ। 5 नम्बरमा भन्दैछ गाले इबन यरुम हिउगाते थुप्पेलहान खेवेगी इसयो। यो पटकको गर्मी महिनाको बिदामा चाहिँ विशेष प्लान चाहिँ केही छ भनेर सोध्दैछ गाले। अब नाले भन्दैछ छनुन हानबन्दो छेजुदोए, म चाहिँ एक पटक पनि छेजुदोमा चाहिँ डडडट छैन। खुरेस त्यसैले छेजुदोरो खागिरो हेसयो, छेजुदोमा चाहिँ जाने निर्णय गरे भन्दैछ। अब म चाहिँ एकपटक पनि छेजुदोमा सान्छेक हान्जगी मर्निङ वाक अथवा व्यायाम मर्निङ वाक गरेको चाहिँ छैन, त्यसैले छेजुदोमा जाने निर्णय गरे भन्न मिलेन। छुनबी हान्जगी तयारी गरेको छैन भन्न मिलेन। खान्जगी भनेको चाहिँ गएको छैन, त्यसैले छेजुदोतिर चाहिँ जाने निर्णय गरे भन्न चाहिँ मिल्छ। त्यसैले यसको एन्सर रहेको छ साथीहरू 3 नम्बर एन्सर। गाले भन्दैछ इभन यरुम हिउगाते थुक्पेल हान खेवेगी सयो, यो पटकको गर्मी महिनाको बिदामा चाहिँ विशेष प्लान चाहिँ के छ त भन्दा म चाहिँ छेजुदोमा चाहिँ खान्जगी अहिलेसम्म गएको अनुभव चाहिँ छैन, त्यसैले छेजुदोतिर जाने निर्णय चाहिँ गरे भन्दैछ। छङ्नी हान्जगी भनेको व्यवस्थापन गर्नु, व्यवस्थापन गरी हेरेको छैन भन्न नि मिलेन, त्यसैले यसको एन्सर रहेको छ 3 नम्बर है त साथीहरू। अर्को 6 नम्बरमा जाउँ हामी। 6 नम्बरमा भन्दैछ ओनुरुन हाङ्गुगुई थुक्पेलहान म्यङजल, आज चाहिँ कोरियाको विशेष चाडपर्व डडडट रागो आम्निदा हो भनेर भन्छन्। आज चाहिँ कोरियाको विशेष चाडपर्व डडडट हो। हाङ्गुगुन सारामदुरुन आछिमे, कोरियन मानिसहरू चाहिँ बिहानमा छारेरुल छिनेको, छारेरुल छिनेदा भनेको साथीहरू चाडपर्वको बिहान आफ्नो पितृहरूलाई चाहिँ चढाउने गर्छ नि त त्यो खानेकुराहरू फलफुलहरू, त्यसलाई चाहिँ छारेरुल छिनेदा भन्छ है। छारेरुल छिनेको फलफुलहरू चढाएर सङ्मेरुल हार खामिदा, सङ्म्यो हादा भनेको चियानमा गएर सरसफाइ गरेर पूजा गर्नेलाई चाहिँ सङ्म्यो हादा भन्छन्। सङ्मेरुल हार खामिदा चियानमा चाहिँ जान्छन्। खुरिगो त्यसपछि नाजेनुन सोङफ्यनुल मान्दुर मक्सुम्निदा, दिउँसोमा चाहिँ सोङफ्यन भनेको चाहिँ चामलबाट बनाइने एक प्रकारको खानेकुरा हो। सोङफ्यनुल मान्दुर मक्सुम्निदा सोङफ्यन बनाएर खान्छन् अरे। अब पढौँ है त। ओनुरुन हाङ्गुगुई थुक्पेलहान म्याङजल, आज चाहिँ कोरियाको विशेष चाडपर्व हो रे, त्यो चाहिँ के रहेछ त? क्रिसमस। क्रिसमसमा अब त्यो चामलको सोङफ्यनहरू बनाएर सङ्म्योरुल हार, सङ्म्यो गर्न त जाँदै जाँदैनन् क्रिसमसमा। अर्को फोरुम दाल अथवा छङ्वल्ते फोरम, यसमा त साथीहरू त्यो फुटाएर खाने त्यो ओखरहरू के के खाने दिन भइहाल्यो, छङ्वल्ते फोरम अथवा फोरुम दाल भनेको। सलनाल भनेको नयाँ वर्ष, नयाँ वर्षमा सङ्म्योरुल हार खाम्निदा गर्न जाँदैनन् साथीहरू। अर्को छ हाङ्गावै अथवा छुसक, नेपालीको अझ दसैँ भनौँ न, दसैँ जस्तै है हाङ्गावै भनेको चाहिँ। हाङ्गावै र छुसक भनेको चाहिँ साथीहरू एउटै हो है त। यसको एन्सर रहेको छ 1 नम्बर। ओनुरुन हाङ्गुगुई थुक्पेलान म्यङजल हान्गागुई रागो हाम्निदा। आज चाहिँ कोरियाको विशेष चाडपर्व हाङ्गावै भनेर भन्छन्। हाङ्गुगुन सारामदुरुन आछिमे, कोरियन मानिसहरू चाहिँ यो दिनको बिहान चाहिँ फलफुलहरू घरमा चढाएर 성묘를 하러 갑니다 भनेको चाहिँ चिहानमा गएर चाहिँ सरसफाइ गर्ने पूजाहरू गर्दछन्। त्यसपछि दिउँसो चाहिँ सोङफ्यनुल बनाएर खान्दछ। त्यसैले यसको एन्सर रहेको छ 1 नम्बर हाङ्गावी। अब अर्को नम्बरमा जाउँ साथीहरू हामी। अर्को 7 नम्बरमा छ 이 신발은 값도 싸고 질도, यो जुत्ताको मूल्य पनि सस्तो भएर, 질 भनेको साथी गुणस्तर, 질도 गुणस्तर पनि डट डट भन्दैछ। 그래서 사람들은 많이 삽니다। त्यसैले मान्छेहरूले चाहिँ धेरै किन्छन् रे। 우리 백화점의 인기 상품이에요। हाम्रो डिपार्टमेन्ट स्टोरको लोकप्रिय सामान हो भन्दैछ। यो जुत्ताको मूल्य पनि सस्तो भएर गुणस्तर पनि के भएर त, अब गुणस्तर के हुन्छ? 괜찮아요 ठिक भएर, 삽니다 किन्छु, 예뻐요 सुन्दर भएर, 싸요 सस्तो भएर। अब गुणस्तर पनि सस्तो भएर भन्न मिलेन, अब गुणस्तर सुन्दर भएर भन्न नि मिलेन, गुणस्तर किन्छु भन्न नि मिलेन, गुणस्तर 괜찮아요 ठिक भएर। यसको एन्सर रहेको छ 4 नम्बर, गुणस्तर चाहिँ 괜찮아요 राम्रो भएर। 이 신발은 값도 싸고 질도 괜찮아요। 그래서 사람들은 많이 삽니다। 우리 백화점의 인기 상품이에요 भन्छ है त। यसको एन्सर 4 नम्बर। अब अर्को नम्बरमा जाउँ साथीहरू हामी। अर्को 8 नम्बरमा छ 제 डट उन 독서입니다। मेरो डट डट चाहिँ अध्ययन गर्नु हो। 특히 장편 소설을 좋아해서 시간이 있을 때마다 도서관에 갑니다। प्राय समय हुने बित्तिकै लामो लामो बुक पढ्न चाहिँ मलाई मन लागेर अथवा इच्छा लागेर समय हुने बित्तिकै 도서관मा चाहिँ जान्छु अरे। के रहेछ त्यसको यो? 계획 योजना, 업무 काम, 취미 रुचि चाहना, 직업 भनेको पेसा। पेसा हुँदै होइन साथी हो, यो 취미 हो है यो। एन्सर 2 यसको। 업무 भन्दा काम पनि हुन मिलेन यो, 계획 योजना त झन् हुँदै भएन। त्यसैले यसको एन्सर रहेको छ 2 नम्बर। 제 취미는 독서입니다। मेरो रुचि चाहिँ अध्ययन गर्नु हो। 특히 장편 소설을 좋아해서 시간이 있을 때마다 도서관에 갑니다 भन्छ है त। अर्को नम्बरमा छ साथीहरू, 9 नम्बरमा छ है त। 9 नम्बरमा गाले भन्दैछ 외국인 등록증을 잃어버렸어요। विदेशी परिचय पत्र चाहिँ हरायो रे। अब नाले भन्दैछ त्यसमा 이런 यसो भए 출입국 사무소에 가서 डट सिन्गो하세요। त्यसो भए चाहिँ अध्यागमन कार्यालय गएर को उजुरी गर्नुहोस् रे। गएर के को उजुरी गर्नु पर्यो अब सामान हराइसकेपछि? 연장 थप, अब यो थप गर्ने उजुरी गर्ने कुरो भएन। 변경 परिवर्तन गर्ने उजुरी गर्ने कुरो नि भएन। अर्को 재발급 पुनर्जारी, पुनर्जारी गर्ने उजुरी गरेर पनि भएन। 분실 हराएको उजुरी गर्नु पर्यो हामीले सामान हराएपछि। 분실को अर्थ हुन्छ साथीहरू हराउनु सामान। 분실 신고 गरिसकेपछि सामान हराएको सामानहरू भेटिन्छ। त्यसैले यसको एन्सर रहेको छ 3 नम्बर। अब 10 नम्बरमा जाउँ साथीहरू हामी। 10 नम्बरमा भन्दैछ 어제 버스를 डट डट हिजो बस चाहिँ डट डट 타서 회사에 지각해 ढिलो भयो है साथीहरू, 지각했어요 है, 시작했어요 भएछ, 지각했어요 सरी। 어제 버스를 डट डट 타서 회사에 지각했어요। हिजो चाहिँ बस डट डट चढेर कम्पनी ढिला पुगे। 다음부터 번호를 잘 확인하겠습니다। अर्को पल्टदेखि चाहिँ बस नम्बर चाहिँ राम्रोसँग चेक गर्नेछु भनेर भन्दैछ। अब एकले भन्दैछ 가끔, 미리, 잘못, 아직। कहिलेकाहीँ, पहिल्यै, गलत, अझै भन्छ। 어제 버스를 잘못, हिजो बस चाहिँ गलत चढेर 회사에 지각했어요 हुन्छ है त साथीहरू। यसको एन्सर रहेको छ 3 नम्बर। 어제 버스를 잘못 타서 회사에 지각했어요. हिजो बस चाहिँ गलत चढेर कम्पनीमा ढिला भयो। 다음부터 번호를 잘 확인하겠습니다. अब आउने अर्को पल्टदेखि चाहिँ बस नम्बर चाहिँ राम्रोसँग हेरेर चढ्नेछु भन्दैछ है त। यसको एन्सर रहेको छ 3 नम्बर। अब अर्को नम्बरमा जाउँ साथीहरू, 11 नम्बरमा छ। 11 नम्बरमा भन्दैछ, 어제 주문한 포장장기 방금 도착했습니다. हिजो अर्डर गरेको 포장장기 भनेको साथीहरू प्याकिङ गर्ने बक्स भइहाल्यो, प्याकिङ गर्ने कागज हुन्छ नि त्यो बाक्लो खाले, त्यो चाहिँ भर्खर आइपुग्यो अरे। 어제 हिजो डट डट 포장 작업을 시작하려고 합니다. हिजोको प्याकिङ गर्ने काम चाहिँ ए इजे रहेछ, अब चाहिँ प्याकिङ गर्ने काम चाहिँ सुरु गर्ने विचार गरेको छु भन्छ। अब 충분하니까 प्रशस्त भएको कारणले, 깨끗하니까 सफा भएको कारणले, 부족하니까 अभाव भएको कारणले, 딱딱하니까 कडा भएको कारणले। यसले भन्दैछ हिजो अर्डर गरेको प्याकिङ गर्ने सामान चाहिँ भर्खर आइपुग्यो अरे, इजे अब चाहिँ प्रशस्त भएकोले प्याकिङ गर्ने काम चाहिँ सुरु गर्ने विचार गरे भन्छ। त्यसैले यसको एन्सर रहेको छ 1 नम्बर, 충분하니까 प्रशस्त भएको कारणले। अर्डर गरेको सामान आइपुग्यो, अब प्रशस्त भयो सामान, अब चाहिँ प्याकिङ गर्ने काम सुरु गर्ने विचार गरे भन्छ। अब अर्को नम्बरमा जाउँ साथीहरू, यसको एन्सर 1 नम्बर भयो। 12 नम्बरमा जाउँ। 12 नम्बरमा भन्दैछ 한국에서는 식탁에서 큰 소리로 말하면 안 됩니다. कोरियामा चाहिँ खाना खाने टेबलमा ठुलो स्वरले कुरा गर्यो भने हुँदैन। 저도 처음에 한국의 식사, म पनि पहिलो पटक कोरियाको खाना खाने डट डट 몰라서 고생했어요. थाहा नभएर दुःख गरे अथवा दुःख पाए। कोरियामा चाहिँ खाना खाने बेला ठुलो स्वरले बोल्यो भने हुँदैन। मैले पनि पहिलो पटक कोरियाको खाना खाने के हुन्छ त? कोरियाको खाना खाने नियम हुँदैन, कानुन हुँदैन, कोरियाको खाना खाने शिष्टाचार थाहा नभएर दुःख पाए भन्ने हुन्छ। अब क्युबब भनेको तपाईँको नियमै भइहाल्यो त्यो पनि। यसको एन्सर रहेको छ 3 नम्बर। 한국에서는 식탁에서 큰 소리로 말하면 안 됩니다. कोरियामा चाहिँ खाना खाने बेला ठुलो स्वरले बोल्यो भने हुँदैन। 저도 मैले पनि 처음에 한국의 식사 예절을 몰라서 고생했습니다. खाना खाने शिष्टाचार चाहिँ थाहा नपाएर दुःख पाए भन्दैछ है त। अर्को 13 नम्बरमा छ साथीहरू। 13 नम्बरमा भन्दैछ 겨울은 너무 추웠습니다. जाडो महिना चाहिँ एकदमै जाडो भयो। 다행히 भाग्यवश 동료가 전기 장판을 डट 따뜻하게 지냈어요. भाग्यवश 동료 सहकर्मीले चाहिँ सँगै काम गर्ने साथीले चाहिँ विद्युतीय कम्बल चाहिँ डट डट अब डट डट अनि तातोसँग चाहिँ बिताए भन्दैछ। अब सँगै काम गर्ने साथीले चाहिँ विद्युतीय कम्बल चाहिँ के गर्यो होला त? खेज्यस अन गरिदिएर, फिल्यजस सापटिदिएर, कुनजस अफ गरिदिएर, फाक्कोजस साटिदिएर। यसको एन्सर हुन्छ फिल्यजस सापटिदिएर है। जाडो महिना चाहिँ एकदमै जाडो थियो, भाग्यवश सहकर्मीले चाहिँ विद्युतीय कम्बल चाहिँ सापटिदिएर न्यानोसँग बिताए भन्दैछ। यसको एन्सर रहेको छ 3 नम्बर है त साथीहरू, फिल्लोजस हुन्छ यसको एन्सर। अर्को 14 नम्बरमा छ हामीसँग। 14 नम्बरमा भन्दैछ 저는 일을 마치고 집에 와서 바로 샤워를 합니다. म चाहिँ काम सकेर घर आएर सिधै नुहाउँछु। 샤워를 하고 나면 नुहायो भने चाहिँ 피로가 풀리고 기분이 डटडट 집니다. नुहायो भने चाहिँ पिरो भनेको टेन्सनहरू चाहिँ फुल्लिगो भनेको टेन्सनहरू हराएर मुड चाहिँ डट डट कट्छ अरे। मुड चाहिँ अब कसरी कट्छ त? नुहाएर टेन्सनहरू हराइसकेपछि मुड चाहिँ साङ्खो हेर्दा रिफ्रेस पाराले चाहिँ कट्छ है त। उर्हे उदास भएर, 피곤해 थकित भएर, 외로운 एक्लोपन भएर। यसको एन्सर हुन्छ साथीहरू 상쾌해। 저는 일을 마치고 집에 와서 바로 샤워를 합니다। म चाहिँ घर काम सकाएर घर आएर सिधै नुहाउँछु। 샤워를 하고 나면 피로가 풀리고 기분이 상쾌해집니다। नुहायो भने चाहिँ दुःख पीडाहरू चाहिँ हराएर मुड चाहिँ रिफ्रेस भएर घट्छ भन्ने छ है त। यसको एन्सर रहेको छ 3 नम्बर। अब अर्को नम्बरमा जाउँ साथीहरू हामी। अर्को नम्बरमा भन्दैछ 프레스 작업을 하면 प्रेसको काम गर्यो भने चाहिँ 장시간 서 있어야 해서 다리가 아픕니다। 장시간 भनेको चाहिँ लामो समय साथीहरू, लामो समय उभिनु पर्ने भएर खुट्टा चाहिँ दुख्छ। 그래서 त्यसैले 쉬는 시간에 आराम गर्ने समयमा चाहिँ डट स्ट्रेचिङ을 합니다। स्ट्रेचिङ गर्छु। यसको मिनिङ हो थुमथुमही। थुमथुमही भनेको साथीहरू बेला बेलामा भन्ने अर्थ दिन्छ, बेला बेलामा, समय समयमा। थुनथुनही, यो थुनथुनही भनेको बलियो गरी। अर्को सुमसुमी छ, यो सुमसुमी भनेको साथीहरू धेरै खर्च गर्ने। अर्को सेसेही विस्तृत रूपमा अथवा सेकेन्ड सेकेन्डमा भन्ने मिल्छ। मिनिङ नयाँ आएको छ भने टिपेर राख्नु होला। यसको एन्सर हुन्छ थुमथुमही, 1 नम्बर हुन्छ है यसको एन्सर चाहिँ। यसले भन्दैछ प्रेस छागप काम गर्दाखेरि चाहिँ लामो समय उभिनु पर्ने भएर खुट्टा चाहिँ दुख्छ, त्यसैले आराम गर्ने समयमा चाहिँ थुमथुमी समय समयमा चाहिँ स्ट्रेचिङ गर्छु, आराम गर्ने समयमा समय समयमा स्ट्रेचिङ गर्छु भन्ने अर्थ दिन्छ। त्यसैले यसको एन्सर रहेको छ 1 नम्बर थुमथुमी समय समयमा। अर्को 16 नम्बरमा भन्दैछ साथीहरू, 16 नम्बरमा पढौँ। तुहान सिनुन आजु फुजिरन हागो 성실합니다। तुहानजी चाहिँ ज्यादै मेहनती र इमान्दारी हुनुहुन्छ। 지금까지 한 번도 회사에 डट 지각한 적이 없습니다। तुहानजी चाहिँ ज्यादै मेहनती र इमान्दार हुनुहुन्छ। अहिलेसम्म एक पटक पनि कम्पनीमा डट ढिला भएको अनुभव चाहिँ छैन। अब के भएर ढिला भएको अनुभव छैन त? ख्यलगुन हाजिमान छिगाखान जगी अपसुमनिदा भन्न मिलेन, ख्यलगुन हेस छिगाखान जगी अपसुमनिदा भन्न नि मिलेन, ख्यलगुन हाम्यन्स छिगाखान जगी अपसुमनिदा भन्न नि मिलेन। यसको एन्सर रहेको छ 4 नम्बर साथीहरू, ख्यलगुन हागना। ख्यलगुन हादा भनेको गैल हुनु अथवा कम्पनीमा नआउनु, गैल हुनु अथवा कम्पनीमा ढिला आउनु भएको अनुभव चाहिँ छैन रे अहिलेसम्म है त। यसको एन्सर रहेको छ 4 नम्बर। अर्को नम्बरमा जाउँ साथीहरू, अर्को 17 नम्बरमा छ। 17 नम्बरमा गाले भन्दैछ ओनुल छन्यगुल मेउन छुङ्गुक यौरिरुल मगस सोगी आफायो। आज साँझमा चाहिँ पिरो चाइनिज खाना खाएर पेट चाहिँ दुख्यो भन्दैछ। सोगी आफायो पेट दुख्यो। नाले भन्दैछ खुरै हो र छनुन फ्याल्लो डट डट म चाहिँ खासै मासिससयो खासै मिठो लागेन, के अरे मिठो लाग्यो, खासै आन नावायो आएन, खासै आन सिङ्गवस्सयो खासै खल्लो भएन, आन मेवस्सयो खासै पिरो भएन अथवा पिरो भएन। मलाई चाहिँ खासै आन मेवस्सयो पिरो भएन। यसको एन्सर रहेको छ 4 नम्बर साथीहरू। यसले भन्दैछ आज चाहिँ ओनुल आज बेलुका पिरो चाइनिज खाना खाएर पेट दुख्यो भन्दैछ एकले। 2 नम्बरले भन्दैछ हो र मलाई त खासै पिरो भएन आन मेवस्सयो। यसको एन्सर रहेको छ 4 नम्बर है त साथीहरू। अब अर्को नम्बरमा जाउँ साथीहरू। अर्को नम्बरमा भन्दैछ 18 नम्बर छनुन फादाएस इरुल हाजिगा फल्स साम्यनी थोइद खाम्निदा। मैले चाहिँ समुद्रमा काम गरेको पहिल्यै 3 वर्ष भएर गइसक्यो। छौमेनुन पहिला चाहिँ मल्मिगा सिमहेस इर्हागिगा छङमाल पहिला चाहिँ बान्ता धेरै भएर अथवा बान्ता कडा भएर काम गर्न चाहिँ साँच्चै बान्ता कडा भएपछि काम गर्न साँच्चै हिमदुरसयो गाह्रो भयो। यसको एन्सर रहेको छ 3 नम्बर साथीहरू, छेमिससयो बान्ता भएर रमाइलो भयो भन्न मिलेन, बान्ता भएर थकाइ लाग्यो भन्न मिलेन, बान्ता भएर राम्रो भयो भन्न त मिल्दै मिलेन। यसको एन्सर रहेको छ हिमदुरसयो, 4 नम्बर। अब अर्को नम्बरमा जाउँ साथीहरू। अर्को 19 नम्बरमा भन्दैछ, 19 नम्बरमा गाह्रै भन्दैछ, मोरे 제주도에 가는데 기차표를 꼭 예매해야 해요? पर्सि चाहिँ 제주도मा जानु थियो, 기차표 रेलको टिकट चाहिँ अनिवार्य बुकिङ गर्नुपर्छ भनेर सोध्दैछ। अब गाले जवाफ दिँदैछ, आनियो, होइन, पर्दैन। इहेहाजी आनादो, येमेहाजी आनादो है, सरी हो साथीहरू, मिस्टेक भएको रहेछ। येमेहाजी आनादो बुकिङ नगरे तापनि डट डट एस साल्सु इसयो बाट किन्न सकिन्छ। अनिवार्य रूपमा 제주도 जाने हो भने चाहिँ अनिवार्य रूपमा टिकट बुकिङ गर्नुपर्छ र भनेर सोध्दैछ गाले। नाले जवाफ दिँदैछ, होइन, पर्दैन, बुकिङ नगरे तापनि येमेसो टिकट काउन्टरबाट चाहिँ किन्न सकिन्छ भन्दैछ। यसको एन्सर रहेको छ 1 नम्बर येमेसो। आनियो, 예매하지 않아도 예매소에서 살 수 있습니다. Ticket काउन्टरबाट चाहिँ टिकट किन्न सकिन्छ। अब आन्नेसोबाट टिकट किन्ने हुँदैन, 관리사무소बाट नि हुँदैन, 서비스 센터बाट त सेवा मात्र लिने हो, टिकट किन्ने कुरा हुँदै हुँदैन। त्यसैले यसको एन्सर रहेको छ 1 नम्बर साथीहरू। अब अर्को नम्बरमा जाउँ साथीहरू। अर्को नम्बर भन्दैछ, यो लास्ट क्वेसन हो हाम्रो। 저는 돈을 아끼기 위해서, यो मेटिदिउँ, यो होइन। म चाहिँ पैसा जोगाउनको लागि डट डट एस 동료들과 살고 있습니다. सहकर्मीसँग बसिरहेको छु। म चाहिँ पैसा जोगाउनको लागि डट डटमा सहकर्मीसँग बसिरहेको छु भन्दैछ। अब पैसा जोगाउनको लागि 작업실 काम गर्ने ठाउँ, 화장실 शौचालय, 공원 पार्क, 기숙사 होस्टेल। काम गर्ने ठाउँमा बस्ने कुरो भएन, टोयलेटमा बस्ने कुरो नि भएन, पार्कमा बस्ने कुरो नि भएन, त्यसैले 기숙사 एन्सर 4 नम्बर। म चाहिँ पैसा जोगाउनको लागि 기숙사에서 동료하고 살고 있습니다. सहकर्मीसँग चाहिँ होस्टेलमा सँगै बसिरहेको छु भन्ने हुन्छ। ल, आजलाई चाहिँ यति नै साथीहरू। भिडियो के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला। काहीँ मिस्टेक भएको छ भने नि सच्याउन सक्नुहुन्छ कमेन्ट गरेर। यो चाहिँ सेकेन्ड पार्ट हो। अब अर्को थर्ड पार्ट चाहिँ तपाईँलाई 2 दिन जति पछि आउँछ। भिडियो हेरिदिनु भयो यहाँसम्म सबैजनालाई धन्यवाद।